हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घ उदालगुडी जिल्ला समिति आक्सुको तर्फबाट हामी धेरै नै दुखित छौँ, किनभने हामीहरूले जानेसम्म राजु ढकालज्यूले टिकट भेट्ने कन्फर्म थियो, तर एकजना गोर्खा सम्मेलनकै उपसभापति नाम दिलु शर्माज्यू, उहाँको जुन कर्म थियो, उहाँको कारणले गर्दै आज राजु ढकालले टिकट पाउन असफल हुनुभयो। र उहाँको भिडियो क्लिप्स पनि तपाईँहरूले सुन्नुभयो र उहाँको एक्टिभिटिजहरू साह्रै नै एकदम नराम्रो। उहाँलाई एउटा लाज लाग्नुपर्ने, आफ्नो जातिको व्यक्तिले टिकट पाउन गइरहेको समयमा उहाँले गएर विभिन्न कुराहरू लगाउनु यो एउटा दुर्भाग्यजनक कुरा। र उहाँलाई यो पनि थाहा छैन होला, पास्नो सेर्पाङमा आज हामी खुदै छौँ। 2005बाट उहाँ जस्तै 2005मा इलेक्सन खेल्नुभएको थियो, त्यहाँ पछाडि पनि इलेक्सन खेल्नुभयो, दुई टर्म खेल्नुभयो। त्यतिखेरको परिस्थिति र अहिलेको परिस्थिति मिल्दैन। र त्यतिखेर पनि हामीहरूले नै साथ दिएर उहाँलाई अगाडि बढाएको थियौँ। तर उहाँ यस्तो खालको स्वार्थी व्यक्ति हो, उहाँले फर्केर फेरि त्यहाँको व्यक्तिलाई कहिल्यै पनि दुनाइ हेर्नु भएन, सोध्नु पनि भएन तिमीहरू कुन अवस्थामा छौ। हामी केस सुद्धा हामीले 8-9 वर्ष केस धायौँ। त्यस्तो व्यक्ति र म अखिल असम गोर्खा छात्र सङ्घ उदालगुडी जिल्ला समिति आक्सुको तर्फबाट असम गोर्खा सम्मेलनका सभापति कृष्ण भुजेलज्यूलाई म अनुरोध गर्न चाहन्छु, यस्ता व्यक्तिलाई तपाईँहरूले संस्थामा नराख्नुहोस्। संस्था भनेको यस्तो एउटा चिज हो जसले जातिलाई डोर्याएर लिएर हिँड्छ र उहाँले जातिलाई डोर्याउने होइन, जातिलाई भत्तभुङ्ग पार्ने उहाँको षड्यन्त्र रहेछ। र हामी उदालगुडी जिल्ला समिति आक्सुले चाहिँ उहाँ जस्तो व्यक्तिलाई अगर कुनै एउटा गोर्खाली गाउँमा पसेर राजनैतिक मुनाफाको लागि, आफ्नो स्वार्थको लागि यदि गाउँको मान्छेलाई बिगार्ने चेष्टा गर्नुभएछ भने हामी किन्तु व्यवस्था लिनेछौँ। त्यतिखेर चाहिँ हामीलाई कसैले पनि भन्न पाउनुहुन्न गोर्खा सम्मेलनको व्यक्तिमाथि यस्तो खालको भयो भनेर, हामी उहाँमाथि व्यवस्था गर्छौँ। र इमिडिएट असम गोर्खा सम्मेलनले उहाँलाई व्यवस्था गर्नुहोस्, अन्यथा किन्तु हामी चाहिँ उहाँको जुन कार्यकलाप यसलाई हामी मध्यनजर जुन गर्नेछौँ र उहाँमाथि किन्तु हामी साङ्गठनिक व्यवस्था गर्न हामी तत्पर हुनेछौँ। अखिल असम गोर्खा छात्र सङ्घ उदालगुडी जिल्ला समिति आक्सुको तर्फबाट यही आह्वान गर्छौँ कि हेर्नुहोस्, कोही पनि व्यक्ति, चाहे तपाईँ जुनै दिल्लीसम्मकै राजनीति नगर्नु किन, तपाईँ कहीँसम्मको राजनीति नगर्नु, बिजेपीमा बस्नुहोस्, युपिपिएलमा बस्नुहोस्, बिपिएफमा जो पनि होस्, आफ्नो जातिको व्यक्तिलाई चाहिँ तपाईँहरूले विरोध गरेर तपाईँहरू गाउँ गाउँ पसेर आफ्नो व्यक्तिगत मुनाफाको लागि चाहिँ गाउँको मान्छेलाई भड्काउने काम नगर्नु होला भन्ने हामी आह्वान गर्छौँ। र अति चाँडै हाम्रो रिजन समिति आक्सुको एक्सटेन्डेड छ, एक्सटेन्डेडमा यो विषयमा चर्चा हुनेछ र केन्द्र समितिको अनुमति लिएर हामी आउँदो दिनमा कुन तरिकाले हामी अगाडि बढ्नुपर्नेछ हामी बढ्नेछौँ। र हामी आह्वान गर्छौँ हाम्रा जति पनि राजनीतिक दलका व्यक्ति हुनुहुन्छ तपाईँहरू अलिक सतर्क हुनुहोस्। आफ्नो प्रार्थी काहीँ छन् भने वा पास्नोमै हुनुहुन्छ वा अरूतिर पनि कोही यदि हुनुभएछ भने त्यहाँ चाहिँ गएर आफ्नो जातिको विरोध नगर्नुहोला भन्दै अर्को कुरा के छ भने हेर्नुहोस्, आज हामी पोलिटिकल मार्डर भएको छौँ। सायद बिजेपी गर्नेले के सोच्नुहुन्छ होला, उहाँहरू हामी बिजेपी गर्ने जय जयकार गर्नु हुँदैछ। बिजेपीबाट पनि आज हामी असफल, हाम्रो जातिले राजनीति गरेको कुनै काम लागेन। युपिपिएलको पनि त्यही भयो, बिपिएफको पनि त्यही भयो। हो, बिपिएफमा टिकट मागेन, तर पनि त उहाँहरूले पनि त दिने एउटा चिन्ता गर्नुपर्ने थियो है। गोर्खा सम्प्रदायलाई पनि एक जग्गा वा दुई जग्गा दिनुपर्छ भने त सोच्नु पर्थ्यो नि त। विभिन्न विभिन्न दलले पनि सोच्नुपर्छ, नसोच्दा आज बिटिआरमा बसोबास गर्नु गोर्खा जातिले यो सोच्न जरुरी छ। आज हामीहरू कता कताबाट पोलिटिकल राइट्सबाट हामी बर्बाद, हामीलाई एउटा पङ्गु बनाउने एउटा षड्यन्त्र चल्दैछ। माटोबारीबाट पनि हामीलाई पङ्गु बनाउने समस्या यहाँ चलिरहेछ। यहाँ एउटा जातिलाई नै बर्बाद गर्ने एउटा षड्यन्त्र किन्तु यहाँ चल्दैछ। यो कुरालाई चाहिँ हाम्रो गोर्खाली जनमानसले बुझ्न जरुरी छ भन्ने म आह्वान र अनुरोध गर्दछु। बुझ्न जरुरी छ। म जम्मैलाई नै अनुरोध गर्दछु आज अन्तरात्माबाट। आज हामी बिचमा बहुत समस्याहरू चलिरहेछ, देखिराख्नु भएको छ। रेभेन्यू भिलेज जुन प्रपोज रेभेन्यू भिलेजहरू थिए ती भिलेजहरूलाई फरेस्टमा हाल्ने कुराहरू, त्यसमा पनि एउटा प्रब्लम भइरहेछ। भोलि हाम्रो एउटा सभा छ कुन्द्रोबिलमा, त्यही विषय लिएर त्यस्तो धेरै सभाहरू हामीले गर्नुपर्ने यो समयमा भएको छ। आज हाम्रो मान्छेहरू त्रासित छन्। किन त्रासित छन् यो विषयमा कुनै राजनीति गर्ने व्यक्तिहरूले चिन्ता गर्नुभएको छ? किन्तु आज चिन्ता गरेर लाभ छैन। आज उहाँहरूले चिन्ता गरेर राजनीतिक मुनाफाको लागि ती गाउँमा गएर हामी छौँ, हामी गर्छौँ भनेर यदि कसैले भन्नुहुन्छ भने हामी किन्तु उहाँहरूप्रति एकदम विश्वास गर्नेछौँ र राइजले किन्तु भोलिको दिनमा कुनै खालको व्यवस्था गर्यो भने उहाँहरू सतर्क हुनुहोला। यही सन्देश दिन चाहन्छु, सबै सचेत हुनुहोस्, सजाग हुनुहोस्। कोही पनि राजनीति, विभिन्न राजनीतिक दलको पछाडि कुदेर आफ्नो समय बर्बाद नगर्नुहोस्। आफ्नो जाति नै सर्वोपरि भनिएको छ र जातीय सर्वोपरिलाई आफूले मनन गर्नुहोस् र के गर्दा ठिक हुन्छ। हामी आउँदो दिनमा 2-4 दिन पछाडि नै तपाईँहरू माझमा एउटा हामी मेसेज लिएर आउनेछौँ र जाति सर्वोपरि भन्ने कुरा ठान्दै म हजुरहरूलाई यही सन्देश दिन।